आदरणीय दर्शकवृन्द नमस्कार। अर्थसरोकार.कमको यो विशेष मासिक कार्यक्रम मार्केट लिडर्समा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी हरेक महिना सुभाष चन्द्र ढुङ्गानासँग नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्छौँ। आजको अङ्कमा पनि हामी नेपाली सेयर बजारको पछिल्लो अवस्थाका बारेमा खास चर्चा परिचर्चा र बहस गर्ने प्रयासमा छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुभाषजी, स्वागत छ कार्यक्रममा।
हस्, thank you.
आजै हामीले यो बहस गर्दै गर्दाखेरि मौद्रिक नीतिको समीक्षा भनेर प्रकाशन गरेको छ राष्ट्र ब्याङ्कले, भलै त्यो समीक्षाभित्र समीक्षा नै रहेन भन्ने खालको कुराहरू पनि छ। यो राष्ट्र ब्याङ्कको समीक्षालाई कसरी लिनुभएको छ, त्यहाँबाट सुरु गरौँ आजको बहस।
हस्, धन्यवाद। अब हाम्रो बजारमा रहेका लगानीकर्ताहरूको, ट्रेडरहरूको मानसिकता के हुन्छ त भन्ने कुरा नै हामीले चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ क्या। यसले पार्ने असरको बारेमा कुरा गर्दै गर्दाखेरि अहिले चाहिँ यो समीक्षामा चाहिँ ट्रेन्ड चाहिँ के देखिन्छ भन्दाखेरि पहिलो त्रैमासिक समीक्षामा चाहिँ खासै चेन्ज नगरेको इतिहास छ नेपाल राष्ट्र ब्याङ्कको विगतको ट्रेन्डलाई हेर्दाखेरि होइन। किनकि समीक्षा भनेको चेन्ज नै गर्नुपर्छ भन्ने पनि होइन। यो भनेको चाहिँ यो अगाडिको जुन मौद्रिक नीति आयो नि होइन, त्यसको रिजल्ट चाहिँ इम्प्याक्ट के परेको छ भन्ने चाहिँ रिभ्यू चाहिँ हो। त्यो हिसाबले मात्र चाहिँ लिएर आएको देखिन्छ। अहिले पनि यदि चेन्ज नै गर्नु छ भनेदेखि उसले त जुनसुकै समय पनि सर्कुलर मार्फत पनि चेन्ज गर्न सक्छ होइन। अहिलेसम्मको उसले लिएको यो अगाडिको लचकता जुन लचिलो मौद्रिक नीति लिएको थियो होइन, यसको असर चाहिँ हामीहरूले हेर्ने बाँकी छ भन्नेमा चाहिँ छ होइन। उसकोले चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ यसको पोजिटिभ इम्प्याक्टै छ। यसमा चाहिँ यसको रिजल्ट चाहिँ अझ केही टाइम हेरेर मात्र चाहिँ लिनुपर्ने अवस्था आए मात्र लिउँला भन्ने हिसाबले चाहिँ लिएको चाहिँ देखिन्छ। यसले गर्दाखेरि त नेगेटिभ कुरा त केही पनि छैन। पोजिटिभ गर्नको लागि हाम्रो एक्सपेक्टेसन पनि खासै हाई पनि थिएन होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ ब्यालेन्समै छ कि भन्ने चाहिँ लाग्छ। यदि पहिलाको लागि कन्टिन्यू दिनु नै राम्रो हो भन्ने रूपमा चाहिँ मैले लिएको छु।
तर मोटामोटी भनौँ न, एउटा अर्थतन्त्र चलायमान हुँदै गर्दाखेरि वा चाहिँ सेयर बजारप्रति सरकार चाहिँ सकारात्मक भइरहेको भन्ने अवस्थाका बिचमा अलिकति बजार बढोत्तरीलाई नै साथ दिने गरी वा बजारको दिगोपनलाई साथ दिने गरी केही न केही चाहिँ खुकुलोपना आउँछ कि भन्ने खालको चाहिँ स्वाभाविक अपेक्षा पनि थियो। त्यो अपेक्षा त पुरा भएन नि होइन।
भएन।
त्यसले चाहिँ मार्केटलाई कसरी हिट गर्छ?
अलिकति लङ टर्मलाई असर पार्नुपर्ने कुराहरूमा चाहिँ यदि अझ लचिलो भइदिएको भए हुन्थ्यो होइन। डाइरेक्ट सेयर मार्केटलाई नै असर पार्ने कुराहरू भन्दा पनि जसरी चाहिँ तरलता ब्याङ्किङ सेक्टरमा थुप्रिएको छ त्यसलाई चाहिँ लोन प्रवाह चाहिँ कसरी गराउने भन्ने कुराहरूमा अलिकति अलि लचिलो झनै भइदिएको भएदेखि चाहिँ मार्केटलाई मात्र होइन समग्र अर्थतन्त्रलाई नै राम्रो असर पर्न पुग्थ्यो। तपाईँको अहिले देशको अर्थतन्त्रलाई हेर्छौँ भनेदेखि हाम्रो आन्तरिक स्थिति त अझ सहज भइसकेको छैन कि। हामीले बाह्य परिस्थिति जति राम्रो भयो भने पनि आन्तरिकमा त लोनको डिमान्ड पनि त्यति हुन सकेको छैन, जबकि इन्ट्रेस्ट रेट यस्तो राम्रो रूपमा घटिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो लोनलाई चाहिँ कसरी बढाउने होइन, त्यसमा त विभिन्न कुराहरू हुन सक्थे, त्यो कुराहरूमा पनि केही पनि सम्बोधन भएको देखिएन। यदि एटलिस्ट ब्याङ्किङलाई मात्र ब्याङ्किङ सेक्टरलाई चाहिँ सेयर कारोबारमा चाहिँ जुन पहिलाको 20% एक वर्ष अवधिको लागि 20%सम्म ट्रेड गर्नको लागि जुन छुट दिएको थियो त्यसमा चाहिँ केही अझै थप अथवा केही नयाँ केही कुरा लिएर आइदिएको भएदेखि चाहिँ अझ राम्रो हुन सक्थ्यो होइन। अर्को भनेको चाहिँ जुन रिस्क वेटेजको कुरा छ होइन, त्यसलाई चाहिँ 100मै झार्ने अथवा पुरैलाई 100मा झार्ने अथवा एउटा त्यो लिमिटलाई चाहिँ बढाउने भन्ने दुईटामा चाहिँ एउटा लिएको भए पनि यसले चाहिँ पोजिटिभ इम्प्याक्टै पार्थ्यो। त्यसमा चाहिँ गर्न सक्ने ठाउँ चाहिँ त्यो थियो। अर्को भनेको हाम्रो लगानीकर्ताहरूको अर्को माग भनेको जुन यो 15 करोडको जुन सीमा छ नि त्यो चाहिँ त्यसको लिमिट बढाउने अथवा त्यसलाई खारेजी गर्ने संस्थागत जसरी नै भन्ने थियो होइन। त्योभन्दा पनि यो लिमिटलाई भन्दा पनि अरू दुईटा कुराहरूमा चाहिँ सम्बोधन गर्न सकेको भनेदेखि चाहिँ ब्याङ्किङ सेक्टरदेखि लिएर अर्थतन्त्रदेखि लिएर मार्केटको लागि चाहिँ अलिकति दिगोपना चाहिँ हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
यो सँगसँगै म कर्णाली डेभलपमेन्ट ब्याङ्कको जुन भनौँ न नेपाल राष्ट्र ब्याङ्कले समस्या उन्मुख भनेर घोषणा गर्यो होइन,
हजुर,
त्यसको ठ्याक्कै रिभर्स इफेक्ट चाहिँ सेयर बजारमा पोजिटिभ सर्किट लागेको जस्तो देखियो, जुन चाहिँ नहुनुपर्ने दृश्य देखियो, नदेखिनुपर्ने दृश्य देखियो भन्ने खालको विश्लेषण पनि भइरहेको छ।
ओ
कतै न कतै चाहिँ राष्ट्र ब्याङ्क चाहिँ यो कुराहरूबाट अलिकति बिच्क्यो कि हच्कियो कि वा चाहिँ भनौँ न उसले तयारी गरेका केही कुराहरू निकाली पो दियो कि भन्ने खालको शङ्का पनि छ होइन। यसले राष्ट्र ब्याङ्कसँग त्यो एउटा इगोको लडाइँ हुन सक्छ कि सक्दैन, मेरो एउटा त्यो प्रश्न। सँगसँगै चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्क जो चाहिँ समस्या उन्मुख भइसकेको छ, त्यसमा पोजिटिभ सर्किट लाग्नु चाहिँ लगानीकर्तालाई कतिको घातक छ, यो पनि सोधेँ मैले।
हस्, बिच्कियो भन्दा नि बिच्काइयो होइन। जुन बेला मौद्रिक नीतिको समीक्षा आउँदै थियो त्यो अवधिमा चाहिँ नजिस्काएको भए राम्रै नै एउटा एक्सपेक्ट गर्न सक्ने ठाउँ हुन्थ्यो होला होइन। मैले यो मौद्रिक नीति समीक्षामा चाहिँ जिरो एक्सपेक्टेसन राख्नुको कारण पनि एउटा त्यो रिजन पनि हो, किनकि ठ्याक्क त्यही आउने टाइममै चाहिँ यसरी बिच्काइयो होइन। उनीहरूले त न्युनी खोजेको जस्तो भयो नि त। नियामक निकायसँग त हामीले जोरी त खोज्न सक्दैनौँ, किनकि उसँग हतियार बढी हुन्छ नि त। हामीसँग हतियार भनेको पैसा मात्र हो भनेदेखि उसँग त नीतिदेखि लिएर हरेक कुराहरूको उसँग अस्त्र छ कि त्यसको विषय त्यो बारेमा चाहिँ उसले एनआरबीले जे गर्नु पर्थ्यो त्यो कर्णाली विकास बैङ्ककोमा चाहिँ त्यो चाहिँ गरेको उसको साइडबाट चाहिँ उसले देखाउने भनेको यस्तो यस्तो छ भनेर चाहिँ देखाइदिनु त हो नि होइन। त्यहाँ एनपिएलको कुराहरू हुनसक्छ, त्यो यो कुरा रिजल्ट यस्तो छ भनेर चाहिँ अब चाहिँ सेभेनमा गएर ठोकिन्छ कि त्यो कुरा चाहिँ नेप्से सेभेनमा गएर ठोकिने कुरा हो नि त। त्यहाँबाट पनि कुनै एक्सन आएन। अनि अब स्मार्ट मनी बिग मनीले चाहिँ हामीलाई कमजोर नठान, हामीले चाहेको देखाउन सक्छौँ भनेर चाहिँ काउन्टर अट्याक गरिदियो कि फेरि। त्यसले गर्दाखेरि चाहिँ यसले त राम्रो गर्दैन होइन। यो त साँडेको जुधैमा बाछाको मिचाइ जस्तो हुने हो होइन। खास अन्तिममा फस्ने होइन, मिसिने भनेको त साना लगानीकर्ता नै हो नि त। त्यो चाहिँ एकदम राम्रो थिएन। त्यो चाहिँ त्यसरी नियामक निकायलाई चाहिँ जोरी खोज्नु, त्यो जुन सर्किट लाग्यो त्यसले चाहिँ राम्रो चाहिँ सन्देश जाँदैन। अब हामी लगानीकर्ताहरूलाई चाहिँ अहिलेको जुन ट्रेडरहरू देखिरहेछ नि, त्यो चाहिँ यो कोभिड पछाडिको जुन अनलाइन आइसके पछाडि उनीहरूले यो नेप्सेबाट डिलिस्टिङ भएको देखेकै छैन कि। त्यो पीडा पुरानो लगानीकर्तालाई थाहा छ कि त्यसको डिलिस्टिङ हुँदाखेरिको अगाडिको कारोबार के थियो होइन, त्यस पछाडि 81 आउँदाखेरि के भयो भन्ने कुराहरू पुरानो लगानीकर्ताहरूलाई थाहा छ। त्यति ठुलो लस अथवा जिरो नै हुने त देखेको छैन। त्यो देखाउनको लागि पनि एनआर सेभेनले चाहिँ एउटा डिसिसन लिन सक्नु पर्थ्यो, केही समयको लागि भए पनि त्यो कारोबार चाहिँ हल्ट गरिदिनु पर्ने हुन्थ्यो, त्यो पनि गरेन होइन। त्यो चाहिँ अब यता लगानीकर्ता जसले चाहिँ म्यानिपुलेटर हुन् होइन, उनीहरू सँगसँगै नै गएको जस्तो देखिन्छ। त्यतिखेर चाहिँ अध्यक्षविहीन भएको अवस्था भएर पनि हुनसक्छ एउटा चाहिँ होइन। अब चाहिँ त्यो नहोस्, एनआरबीले जुन सन्देश दिन खोजेको छौँ हामी यसलाई इग्नोर गरिरहेका छैनौँ, हामीले त्यसलाई मनन गरिरहेका छौँ भन्ने तरिकाले चाहिँ एड्रेस गर्न सक्यो भनेदेखि चाहिँ लगानीकर्तादेखि लिएर सबैलाई नै राम्रै नै हुन सक्थ्यो, तर त्यो हुन सकेन, त्यो दुःखदपूर्ण छ।
जस्तो यो अहिले चाहिँ एउटा कस्तो खालको ट्र्यापमा पनि लगानीकर्ता पर्लान् भन्ने पिर भयो भने भनौँ न कर्णाली डेभलपमेन्ट ब्याङ्क चाहिँ अब समस्या उन्मुखै, अरू कम्पनीको त कुरा गर्नु परेन, यो त समस्या उन्मुख भनेर स्वयं रेगुलेटरले भनिसकेको अवस्थामा पनि अब त्यो सर्किट लाग्दा पनि त कतिले किने होलान् भन्ने कुरालाई लिएर चाहिँ यो कतिको जोखिमपूर्ण ठाउँ हो?
त्यो त सेयर बजार आफैमा जोखिमपूर्ण हो होइन। जोखिमभित्र पनि महाजोखिम पनि हुन्छ कि, महाजोखिममा फेरि महारिटर्न पनि हुन्छ होइन। त्यो भन्दैमा चाहिँ जहाँ पनि हाम फाल्ने भन्ने कुरा त हुँदैन होइन। सर्किटमै कसले खायो भन्ने कुरा पनि हुन्छ, तर मलाई जहाँसम्म लाग्छ ठुलो अमाउन्ट चाहिँ बिग मनीले खाएको छ। त्यो देखाउनको लागि रिटेलरसँग त्यस्तो पावरै हुँदैन होइन, त्यो बिग मनीकै हो त्यो बाई ठुलो चाहिँ। अब त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ के मात्र सन्देश दिन खोजेको छ भन्दाखेरि उनीहरूसँग ठुलो कित्ता त छ नि त होल्डिङमा, जसले चाहिँ पहिल्यैदेखि नै अकुमुलेसन गरिराखेको, त्यसलाई त कहीँ सेफ ल्यान्डिङ त गराउनु पर्यो भन्नाले हामी माथि नै पुऱ्याउनेवाला छौँ, डराउनु पर्दैन भन्ने सन्देश मात्र रिटेलरलाई दिएको, तिमीहरू फालिरहनु पर्दैन, जोसँग छ होल्ड मात्र गर्दै पुग्छ भन्ने मात्र देखाउन खोजेको हो होइन। त्यसले गर्दाखेरि चाहिँ उसले सेफ ल्यान्डिङलाई नै गरेको, त्यो कुनै न कुनै बेला डिस्ट्रिब्युसन हुन्छ नै, जतिखेर पनि जे पनि एक्सन आउन सक्छ भन्ने त्यो जसले चाहिँ ठुलो अमाउन्ट कित्ता होल्ड गरिराखेको छ उसलाई पनि थाहा छ, ऊ त्यति ठुलो रिस्कमा खेल्न चाहँदैन, उसले अब डिस्ट्रिब्युसन चाहिँ थाहा नपाउने तरिकाले गरिदिन्छ होइन। लास्टमा अब हामी के साना अथवा रिटेलरहरूले के सोच्छन् भन्दाखेरि चाहिँ मार्केट यति यो बेला यतिसम्म पुगिसकेको थियो, अब 10-15% घटिसक्यो, अब किन्नुपर्छ भन्ने मेन्टालिटी हुन्छ कि। 10-15% घट्दा पनि ऊ राम्रो प्रफिटमा हुन्छ कि, जसले ठुलो कित्ता होल्डिङ गरेको छ त्यो टाइममा चाहिँ ठुलो डिस्ट्रिब्युसन हुन्छ, त्यो रूपमा लिएको छु। यसमा चाहिँ अलिकति जोखिम त एकदमै जोखिम हो। यसमा चाहिँ हामी त्यो अनुसार स्मार्ट मनी अनुसार चल्न सक्दैनौँ भनेदेखि चाहिँ सकेसम्म त्यहाँ नछिरेकै राम्रो कि, त्योभन्दा राम्रो मौका अरूमा पनि छन्, त्योभन्दा राम्रै स्टकमा पनि छन्।
त्यो जसरी सर्किट लाग्यो वा लगाइयो नि, त्यो चाहिँ के थियो, इगो नै देखाएर लगाइएको हो कि त्यो एउटा संयोग मात्र भयो?
होइन, इगो नै हो, संयोग मात्र हुने भए त अरू बेला नि हुन सक्थ्यो होइन। त्यो बेला त त्यस्तो रिस्क लिएर गर्ने भनेको त इगो नै हो।
होइन। त्यो अब इगो देखाइसकेपछि अब त्यस्ता कम्पनीहरू त कति छन् होला नि त लिस्टमा त होइन, तिनीहरूको पनि एकपछि अर्को गरी आउला नि त फेरि होइन, त्यसको असर त समग्र बजारमा हान्ला नि फेरि, किनकि त्यो सानो अहिले कम्पनी थियो त्यसले चाहिँ खासै असर नपारे पनि एकपछि अर्को गर्दै त्यस्तो न्युजहरू आउन थाल्यो भनेदेखि त समग्र असरलाई बजारलाई असर पर्छ नि त। पछि उनीहरूले खेल्ने जतिसुकै इगो साँधे पनि बस्ने त यही बजारमा हो नि त उनीहरूले होइन, त्यो ठाउँ पनि राख्नुपर्छ कि पछि हामी यही बजारमा रहनुपर्छ, बरु सबै कुरा ठिक हुँदाखेरि खेल्ने समय आउँछ, यो बेलामा चाहिँ जोरिनु खोज्नु भन्ने तरिकाले लिइदिएको भएदेखि राम्रो हुन्थ्यो।
तर त्यो हिसाबले चाहिँ लङ टर्ममा पनि ओहो यिनीहरूले त इगो नै लिए भन्ने खालको राष्ट्र ब्याङ्कले पनि त्यो लिइदियो भने चाहिँ फेरि त्यसले नीतिगत रूपमा अप्ठ्यारो पार्न सक्ने सम्भावना पनि देखियो।
एक दुईजनाको इगोले गर्दा समग्र लगानीकर्तालाई पनि असर पर्छ नि त। जुन 4-12 को कुराहरू आयो होइन, मैले मौद्रिक नीतिको समीक्षामा पनि 15 करोडको लिमिटमा चाहिँ खासै चेन्ज गरे नगरे पनि फरक पर्दैन भन्नु खोजेँ, त्यो पनि हो कि उसलाई त थाहा छ नि त, ठुलो पैसा दियो भनेदेखि त झन् उनीहरूले खेल्न सक्छन् भन्ने त एनआरबीलाई थाहा छ नि त। यो टाइममा चाहिँ यो समीक्षासम्म चाहिँ केही टाइम मात्र कुरिदिएको भएदेखि चाहिँ अझ राम्रो चाहिँ एउटा सन्देश जान सक्थ्यो। सबै पोजिटिभ माहौलै थियो, सबै कुरा राम्रो हुँदै गएको थियो, माहौल बिगार्ने काम चाहिँ त्यो कुराले चाहिँ गरिदियो।
यो नेपाली सेयर बजारमा अर्को एउटा विषय पनि निकै चर्चाको विषय भइरहेछ, बिशाल बजार कम्पनीको सेयर मूल्य समायोजन होइन। नेप्सेको तर्क चाहिँ यो समायोजन हुनुपर्ने खालको होइन भन्ने खालको छ भने कतिपय लगानीकर्ताले चाहिँ होइन यो त यसरी समायोजन नगर्ने हो भने त यो त नेप्सेको इन्डेक्स नै मिलेन नि वा चाहिँ के हो भन्ने खालको कुरा छ।
ओ
तपाईँलाई के लाग्छ है?
त्यो नेप्सेको इन्डेक्स पनि मिल्दैन, जुन इन्डेक्स क्यालकुलेसन छ त्यो पनि एउटा रङ तरिकाकै छ, हामीले पहिला पनि डिस्कस गरेका थियौँ होइन। अबको उसमा हेर्छौँ भन्दाखेरि तपाईँको 4 लाख किताले त 4 करोड किता त लिस्टिङ भयो नि त सरकारको समितिमा भएको, झन्डै 99% त भयो नि त, 1% मात्रको कारोबार ट्रेडिङको किताले त समग्र बजारलाई नै असर पार्ने भयो। 2 खरबमाथिको बजार पुँजीकरण पुगिसकेको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ एउटा भनेको समायोजन हुनुपर्छ होइन प्राइसमा, अर्को भनेको बजार पुँजीकरणमा चाहिँ यस्तो कुराले चाहिँ जुन कारोबारै नभएको किता चाहिँ कहीँ त्यो फ्रिज भएर बसेकोलाई चाहिँ लिएर गर्दाखेरि बजारमा कतिको असर पर्छ भन्ने कुरा चाहिँ अब चाहिँ एकदमै नयाँ अध्यक्ष पनि आउनुभएको छ होइन, उहाँहरूले पनि चाहिँ यो कुरामा चाहिँ एकदम विशेष रूपमा चाहिँ लिनु सक्नुपर्छ होइन। यो प्रोमोटर सेयरहरूदेखि लिएर जसको चाहिँ कारोबारै हुँदैन त्यो कुराले चाहिँ हाम्रो डाइरेक्ट यसमा कति असर पारेको छ होइन, त्यो एउटा क्यालकुलेसनमा चाहिँ अब चाहिँ विचार गर्ने बेला चाहिँ आएको छ।
जेनरली यो बिशाल बजारकै हेर्ने हो भने चाहिँ हामीले सेयर मूल्य समायोजन हुँदाखेरि भनौँ न प्राइस घटिरहेको देख्थ्यौँ, अब यसमा सर्किटका सर्किट लागिरहेछ होइन। यो त अलि अभ्यास पनि ठिक भएन नि होइन र?
अभ्यास पनि ठिक भएन। उनीहरूले चाहिँ अब त्यो न्युजलाई कसरी लिएका छन् त्यो अर्को ठाउँमा छ होइन, त्यसमा पोजिटिभ कुरा पनि छ, नेगेटिभ कुरा पनि छ होइन। तर एकदम थोरै किताब भएकोमा त्यो मेनिपुलेट गर्न त धेरै सहिलो हुन्छ नि त मेनिपुलेटरलाई होइन, उसले त्यस्तै न्युजमा चाहिँ खेलिरहेको छ, जबकि 10 वर्षदेखि यो के साधारण सभा गर्न सकेको छैन होइन, तपाईँको 5 वर्षदेखि लेखा परीक्षण गरेको सकेको छैन, 4 वर्षदेखि वित्तीय विवरण पब्लिस गर्न सकेको छैन, त्यहाँको सुशासन के छ भन्ने कुरो त थाहा छ नि त होइन। थाहा हुँदाहुँदै पनि किन सर्किट लागिरहेको छ त होइन, त्यो भनेको त एउटा मेनिपुलेसनै हो होइन। त्यसले चाहिँ बजारलाई चाहिँ राम्रो असर गर्दैन, किनकि अब त्यसको एक पोइन्टको तलमाथिले पनि अब नेप्सेमा चाहिँ असर पर्ने भइसक्यो, एनटिसीभन्दा अगाडि लागिसक्यो त्यो होइन। अब 1%मा त त्यति असर पर्छ नि, अब दिल्ली सर्किट लाग्दाखेरि नेप्से त बढेको त देखिन्छ होइन। त्यही भएर मैले चाहिँ बारम्बार भनेको हामी नेप्से इन्डेक्समा भन्दैन नि कम्पनीको उसमै बढी फोकस गर्नुपर्छ होइन। अब नेप्से इन्डेक्स त के हुन्छ हुन्छ, अब तपाईँको आइपिओको कुराहरू छ नयाँ होइन, अहिले त्यसबारे पनि हामी डिस्कस गरौँला। त्यो कुरा त्यो आउने बित्तिकैको असर के हुन्छ त त्यो इन्डेक्समा क्यालकुलेसनमा होइन, त्यसले त धेरै असर पार्छ नि त। हामी नेप्से इन्डेक्समा जानुभन्दा नि आफ्नो कम्पनीको उसमा चाहिँ प्राइसमा चाहिँ बढी फोकस गर्नुपर्छ।
म यो आइपिओमै आउँदै थिएँ। अहिले चाहिँ यो अब भनौँ न धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आइसक्नु भएपछि एकदम धेरै आइपिओहरू पाइपलाइनमा छन् र उहाँको त्यो एउटा प्राथमिकताका कामहरूमध्येमा यो एउटा आइपिओ पनि चाहिँ अब भकाभक ल्याउने भन्ने नै जस्तो उहाँको आशय प्रकट भयो पहिलो दिन शपथ ग्रहणकै क्रममा होइन। यो अब एकैचोटि आइपिओ आउँदाखेरि त फेरि पनि त्यसले मार्केटलाई गर्ने रेस्पोन्स त राम्रो नहोला नि, वा के हुन्छ यो?
पक्कै राम्रो गर्दैन। एकैचोटि लिएर आउने हो भनेदेखि तपाईँको टोटल हेर्छु भन्दाखेरि 33 करोड 34 लाख किता चाहिँ पाइपलाइनमा छ होइन, 76वटा कम्पनीको एउटाले चाहिँ एप्रुभ पाइसक्यो होइन। तपाईँको पाइपलाइनमा भएको कम्पनीहरूको 76 कम्पनीको 33 करोड 34 लाख किताको तपाईँको 48 अर्ब 58 करोड रुपियाँ बराबरको आइपिओ आउनुपर्ने छ। सबैलाई नै एप्रुभ दियो भनेदेखि, एकैचोटि दियो भनेदेखि, यदि एकैचोटि तपाईँको अहिले 10 अरब पनि कारोबार हुन मुस्किल भएको बेलामा त्यत्रो आइपिओ एकैचोटि आइदियो भनेदेखि बजारको स्थिति के हुन्छ?
बजारलाई फेरि उठ्न धेरै गाह्रो पर्छ यदि त्यो एकैचोटि त्यसरी लिएर आइयो भनेदेखि। अबको अध्यक्षले चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने भनेको चाहिँ मेन कुरा भनेको यही हो, यो आइपिओलाई चाहिँ कसरी वान बाई वान चाहिँ कसरी लिएर आउने, माहौल पोजिटिभ भएको बेलामा कसरी लिएर आउने भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ।
यो के गर्दाखेरि चाहिँ बेस्ट हुनसक्छ त्यो एउटा आम लगानीकर्ताको रूपमा सेबोनलाई सुझाव पनि?
अब बिना अध्यक्ष 11 झन्डै एक वर्ष 11 महिना त हामीले व्यतीत गऱ्यो नि, 11 महिना त होल्डमै भयो नि, लगभग एक वर्षको होल्ड हो नि त। एक वर्षमा होल्ड भएको कुरालाई एक महिनामा ल्याउनुपर्छ भन्ने जरुरत छैन नि त होइन। त्यो चाहिँ अब कहिले चाहिँ उनीहरूले स्वीकृति सुरुमा लिस्टिङको लागि आह्वान गरेको थियो, त्यो त्यसको उसमा चाहिँ लिस्टिङ गरेर चाहिँ अर्डर गरेर चाहिँ बिस्तारै होइन तपाईँको 48 अरब 58 करोड रुपियाँलाई चाहिँ होइन तपाईँको एक महिनामा एक सर्टेन अमाउन्ट होइन यतिमा चाहिँ हामीले दिँदाखेरि बजारमा खासै फरक पर्दैन भन्ने कुरा त त्यहाँका पनि विज्ञहरू होला नि त होइन, यति चाहिँ बजारले चाहिँ एब्जर्ब गर्न सक्छ भन्ने तरिकाले चाहिँ निकालेर चाहिँ सबैलाई होइन तपाईँको अब 1-2 वर्ष लगाएर भए पनि होइन अब बिस्तारै अरू पनि थपेलान् होइन, त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ। तर एकैचोटि दिने भन्ने चाहिँ यसले चाहिँ पचाउनलाई गाह्रै बनाएको पर्छ।
त्यसले अघि नै पनि तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो, इन्डेक्समा चाहिँ कस्तो असर गर्छ वा कस्तो हिट गर्छ?
इन्डेक्समा त असर गर्छ नि। मैले अस्ति नै निकालेको जुन एउटा रिपोर्ट निकालेको थिएँ त्यसले 20% त त्यो नयाँ 3227 लागिसके पछाडि थपिएका कम्पनीहरूको वेटेज हेर्छौँ भन्दाखेरि अहिले 20% छ कि त्यसको त होइन। त्यो अब एकैचोटि दियो भनेदेखि त तपाईँको बिस्तारै आउनु र एकचोटि आउनुमा धेरै फरक पर्छ कि। त्यही भएर चाहिँ त्यसले त थुप्रो असर पर्छ, किनकि बजार पुँजीकरणको कुरा होइन, त्यो भनेको त मैले 48 अरब 58 करोड भनेको थिएँ, त्यो भनेको पब्लिकबाट लिने पैसा मात्र हो। त्यहाँ त बजार पुँजीकरण त त्यो त धेरै माथि हुन्छ होइन, त्यो सर्टेन अमाउन्ट 20-30% मात्र पब्लिकलाई दिने हो नि, त्यो प्रमोटरको पनि त्यसमा त क्यालकुलेट हुन्छ होइन।
अझ यो टेक्निकली नबुझ्ने लगानीकर्तालाई भनिदिनुहोस् न, यो एकैचोटि आइपिओ आयो भने चाहिँ इन्डेक्स चाहिँ माथि हुन्छ कि तल हुन्छ कि वा त्यसको कारण के हुन्छ?
इन्डेक्स माथि देखिन्छ तर पुरानो भएको कम्पनीहरूको प्राइस चाहिँ तल हुन्छ, किनकि नयाँ आइपिओ आउने बित्तिकै अलिक आकर्षण त बढ्छ होइन। 100 रुपियाँमा अहिले हामीले त्यो सुरुमा लिस्टिङ हुँदाखेरि त त्यसको पार भ्यालुमै क्यालकुलेट भइरहेको हुन्छ नि त। 100 रुपियाँमा आएको छ भनेदेखि 100 रुपियाँ हुँदाखेरिको जति छ त्यो बेलाको इन्डेक्स त त्यही अनुसार हुन्छ। पक्कै पनि 100 रुपियाँमा त कारोबार हुँदैन लिस्टिङ भइसके पछाडि होइन, त्यसको प्राइस त बढ्छ। अब 200 मात्र भयो भने पनि त्यसको बजार पुँजीकरण डबल भयो नि त होइन, डबल पुँजीकरण थपियो सुरुमा लिस्टिङ भएको डेटबाट त्यो डेटसम्म त डबल मात्र भयो भने डबल थपियो भने चाहिँ पुँजीकरण बढ्नु भनेको इन्डेक्स पनि बढ्नु हो नि त होइन। त्यो इन्डेक्स त बढायो, नयाँ कम्पनीले बढायो होइन, पुरानो कम्पनीहरू त नबढ्नु पनि सक्छ नि त होइन, किनकि पैसा त अब आकर्षण त उतादेखि नयाँ कम्पनीमादेखि लगानीकर्ताहरूले त पुरानोमा ट्रेड पनि कम गरिदेलान् त्यो टाइममा होइन। भनेदेखि तपाईँको नयाँमा चलखेल हुँदा हुँदा तलमाथि हुँदा हुँदै आफ्नो पुरानो कम्पनीहरूको चाहिँ एज it is छ, तर इन्डेक्स चाहिँ बढेको देखिन्छ।
मार्केटमा यस्तो देखिने भयो कि बजारको इन्डेक्स चाहिँ एकदम हरियो माथि वा चाहिँ बजार चाहिँ 3000 क्रस गर्न सक्ने अवस्थामा पनि पुराना कम्पनीहरूको स्थिति चाहिँ फेरि जिउका त्यौँ जस्तो रहने जस्तो देखिने सम्भावना बढ्यो भन्दा।
सम्भावना धेरै छ नि। अहिलेको 3227 योभन्दा अगाडिको इन्डेक्स भनेको 3227 पछाडि अहिलेकोलाई बिर्सिदिउँ, अहिलेको पाइपलाइनमा आएकोलाई बिर्सिदिउँ, त्यो बाहेकको कम्पनीहरूको मात्र लाई छोड्ने भनेदेखि चाहिँ 3227 पुग्नको लागि त अहिलेको इन्डेक्स कति पुग्नुपर्ने छ, 3700 पुग्नुपर्ने रहेछ कि। 3700 पुगेपछि 3700सम्म चाहिँ रिकभरी फेज हो कि, 3227को रिकभरी फेज हो। अब त्यो बजार पुँजीकरण आइदियो भने 3700 होइन 4000 4500 नै पुग्दैन कि, त्योभन्दा माथि लाग्नुपर्ने हुन्छ एकैचोटि आइदियो भनेदेखि त होइन। इन्डेक्स बढेको त देखिन्छ, इन्डेक्स त यहाँ पुग्यो भन्ने हुन्छ। अहिले पनि तपाईँको 3000को लाइनमा हुँदा पनि तपाईँको 3000 2800मा किन्नेहरूको योभन्दा अगाडिको 3227बाट करेक्सन आउँदै गर्दाखेरि 2800को लाइनमा किन्नेहरूको पनि सामा उठेको थिएन नि त। कारण त्यही त हो नि। अहिले 3200 3000 भनेको 3000को लेभल होइन त्यो, तपाईँको त्यसमा 20% घटाइदिनुहोस्, त्यो भनेको 2400 2500को लेभल हो कि त्यो 2400 2500मा छ नि त, किनकि 2800 पुगिसकेको छैन कि पुरानो कम्पनीहरूको हिसाब गर्दाखेरि।
भनेको यो हामीले चाहिँ एकैचोटि आइपिओ आएर क्यालकुलेसन गऱ्यौँ भने मार्केट चाहिँ एकदम माथि जाँदाखेरि पनि हाम्रो पुरानो स्टकको प्राइस चाहिँ नआउन पनि सक्यो।
नआउन पनि सक्छ, किनकि एउटा आकर्षण त नयाँ कम्पनीमा हुन्छ, ट्रेडरहरूको पनि अथवा इन्भेस्टरको पनि होइन। त्यसले त प्राइस केही न केही त त्यो आएको भ्यालुभन्दा माथि नै गइसकेको हुन्छ, बजार पुँजीकरण त्यति नै बढ्ने भयो होइन। त्यसले गर्दाखेरि अब त्यो इन्डेक्सलाई मात्र हेरेर चाहिँ बस्ने स्थिति हुँदैन।
जस्तो अहिले यो आइपिओकै कुरा गर्दाखेरि पनि अर्को एउटा फन्डा यहाँ कहाँनिर चाहिँ भनौँ न त्यो धितोपत्र बोर्डलाई दुरुपयोग गरिएको छ भने जस्ता कम्पनीहरूको पनि आइपिओ आउने होइन, जस्तो कम्पनी पनि आइपिओ ल्याउने, अब फेरि चाहिँ धितोपत्र बोर्डको नयाँ अध्यक्ष पनि होइन आइपिओ चाहिँ भकाभक आउँछ भन्ने खालकै तयारीमा हुनुहुन्छ।
हो
यसले त फेरि पनि बजारमा त उही हामीले विगतमा थुप्रै कम्पनी डिलिस्टेड भयो भने जस्तै स्थिति पनि नआउला भन्न सकिनँ। यसले चाहिँ लङ टर्मलाई बजारलाई असर गरेन र?
लङ टर्मलाई असर गर्यो नि, धेरै असर गर्यो नि होइन।
अब एउटा भनेको त इन्डेक्स हेरेर गर्ने स्थिति पनि भएन होइन। अब अरू अरू त्यसमै हो त्यो इन्डेक्स क्यालकुलेसनदेखि लिएर हरेक कुरामा अब सेबोनले चाहिँ सोच्नुपर्छ भनेको त्यही नै हो कि हामीले अब फ्लोट इन्डेक्सलाई मात्रै हेर्नु पऱ्यो होइन, जुन कारोबार भइरहन्छ त्यसलाई मात्रै हेरेर गर्नु पऱ्यो। अब त्यो इन्डेक्ससँग त मतलबै भएन होइन। अब त्यो इन्भेस्ट गर्नको लागि हामी लङ टर्मको लागि सोच्दा पनि मैले यतिको लेभलमा इन्भेस्ट गरेको थिएँ, ती 2-3 वर्ष पछाडि नेप्से यतिमा पुग्दाखेरि त नेप्से जति बढ्छ त्यति पनि नबढ्ने देखियो कि पुरानो कम्पनी हिसाब गर्दाखेरि। त्यसमा चाहिँ धेरै अलिकति सजग भएर होइन यो कुरालाई चाहिँ एड्रेस चाहिँ गर्नुपर्ने एकदम जरुरी छ।
जस्तो यहाँनिर चाहिँ एउटा यही कर्णाली डेभलपमेन्ट ब्याङ्ककै प्रसङ्ग आइसकेपछि धेरैजनाले चर्चा पनि गर्नुभएको थियो, यो चाहिँ सबैभन्दा बढी एनपिएल जसको छ तिनै कम्पनीहरूको भनौँ न सेयर प्राइस एकदम हाई छ होइन, इपिएस हेर्नुपर्ने ठाउँमा एनपिएल हेर्न थाले लगानीकर्ताले भन्ने खालको ठट्टा पनि चलिरहेको छ। यसले हाम्रो बजारलाई वा लगानी गरेको त्यो एउटा हार्ड अर्न मनीको लाई त न्याय गर्छ र लङ टर्म रूपमा?
गर्दैन, गरेको पनि छैन होइन। त्यही भएर नेपालमा चाहिँ फन्डामेन्टल बुल आएको छैन होइन। यो कोभिड पछाडिको हेर्छौँ भनेदेखि सबै टेक्निकल बुल नै हो होइन। माहौल जता छ त्यसमा खेलाडी जता छन् त्यो सबै रिटेलर पनि त्यतै लागेका छन्, किनकि माहौलै त्यही देखियो कि। अब तपाईँको यतापट्टि इपिएस हेरेर पिई हेरेर जसले लगानी गरिरहेका छन् नि, अब मार्केट 2200 माथि लागिसके पछाडि त खासै त्यति रिटर्न देखिएन नि, के त आयो होला, तर अरू जुन नन फन्डामेन्टल जुन चाहिँ एनपिएल हाई भएका छन् त्यो अनुसारको त अझ देखेको छैन नि त होइन। त्यसले गर्दाखेरि त अलिकति कन्फिडेन्स आउँदैन। अहिले पनि म हेर्छु भन्दाखेरि ठुला जुन पहिलाका चिनिएका लगानीकर्ता ठुला लगानीकर्ताहरू छन् उनीहरूले चाहिँ इन्भेस्ट होइन ट्रेड नै ठिक रहेछ भन्ने मेन्टालिटीमा गएको मैले देखेको छु। अब जसले चाहिँ फन्डामेन्टल बुल लिएर आउन सक्थे, जोसँग तागत थियो, उनीहरू आफैले हरेस खाइसकेपछि, गिभअप गरिसकेपछि, सरेन्डर गरिसके पछाडि टेक्निकल बुल नआएर के आउँछ त होइन। उनीहरू आफै ट्रेडिङै गर्नुपर्छ, सर्ट टर्मलाई गर्नुपर्छ, स्विङ ट्रेडै गर्नुपर्छ, पोजिसन ट्रेडै गर्नुपर्ने रहेछ नेपालको मार्केटमा भनेर लागिसके पछाडि अर्कोमा बुल आउनु त अलिकति चान्स कम भयो नि त होइन।
त्यसमा त रिस्क पनि बढी भयो होइन त्यो टेक्निकल बुलमा त।
टेक्निकल बुलमा रिस्क पनि त हुन्छ, तर अर्कोमा रिस्क छैन भनेर चाहिँ चुप लाएर बस्नुभन्दा बरु रिस्क लिएर केही न केही त आउँछ नि भन्ने त लाग्यो नि। सधैँभरि त्यसरी चल्दैन जस्तो लाग्छ मलाई मार्केट होइन। अलिकति मार्केटको माहौल बिगार्नमा धेरै त्यस्ता लगानीकर्ताहरूको पनि हात छ होइन। उनीहरूले पनि बिस्तारै बुझ्दै जान्छन्, नियामक निकायले पनि डन्डा चलाउन सक्छ होइन। त्यो भइसके पछाडि चाहिँ अब फन्डामेन्टलमै जानुपर्ने चाहिँ केही हिस्सा त हुनुपर्ने छ भन्ने अलिकति चेत खुलिसके पछाडि त्यता नै आउला होइन। अहिलेसम्मको माहौल हेर्दाखेरि चाहिँ त्यो देखिएको छैन।
अहिले अब सेबोनमा नयाँ अध्यक्ष पनि हुनुहुन्छ होइन, सेबोनले यो यो गरिदियोस् भन्ने खालको हाम्रो पुरानो माग वा चाहिँ लगानीकर्ताका मागहरू हेर्ने हो भने पनि हामी 11 महिना चाहिँ हाम्रो मागै बाँकी भएको अवस्था छ। अहिले त्यसलाई अपडेट गरेर धितोपत्र बोर्डका अध्यक्षज्यूलाई सुझाव दिनु पर्यो भने चाहिँ उहाँले के के गरिदिनु भयो भने समग्र बजारको दिगोपनलाई त्यसले सपोर्ट गर्ला?
अब अहिलेको लागि चाहिँ मेन भनेको चाहिँ त्यो यो डिमान्ड चाहिँ सधैँभरि रहँदैन। जुन पाइपलाइनमा भएको छ नि त्यो 76वटा कम्पनीको, त्यसलाई चाहिँ कसरी चाहिँ बजारलाई चाहिँ नेगेटिभ असर नपर्ने गरी तरिकाले चाहिँ ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ रुल नै बनाएर चाहिँ वान बाई वान चाहिँ फलो गरेर चाहिँ ल्याउनु पऱ्यो होइन। त्यसले चाहिँ बजारमा ठुलो सप्लाई चाहिँ नहोस्, डिमान्ड पनि क्रिएट हुँदै गइसके पछाडि मात्र ल्याउनलाई चाहिँ अलिकति त्यो तरिकाले सोच्नु पऱ्यो होइन। अर्को भनेको चाहिँ अब जुन नियामक निकायले खेल्नुपर्ने भूमिका हुन्छ नि, जस्तै एनआरबीले चाहिँ घचघचायो, यस्तोमा अलिकति अलर्ट हौ है भनेपछि अलर्ट हुनु पऱ्यो कि, त्यो चुप लगाएर चाहिँ इग्नोर गर्न मिलेन होइन। दोस्रो त्यो हो, जुन पाइपलाइनमा भएकोहरूलाई चाहिँ वित्तीय विवरणहरू जुन यिनीहरूले निकाल्छन् नि होइन, सुरुमा निकालेको र पछि निकालेको त धेरै अन्तर देखिरहेको छ नि त हामीहरूले होइन। त्यसमा चाहिँ वित्तीय विवरण चाहिँ एक्ज्याक्ट हो कि होइन, यसमा चाहिँ चलखेल भएको छ कि छैन होइन, त्यो एक्सपर्ट राखेर चाहिँ एनालाइसिस गरेर चाहिँ अनि मात्र एप्रुभल दिने हो कि अथवा तिमीहरूले चाहिँ फेरि यो चाहिँ सच्याएर लिएर आऊ भन्ने हो कि, त्यो कुराहरूमा चाहिँ चनाखो हुनु पऱ्यो। जुन नेप्सेले ल्याउने भनेको कुराहरू जति छन् होइन, त्यो कुराहरू ल्याउनलाई अलिकति कार्यविधि बनाउने, कार्ययोजना बनाउने कुराहरू के के हुन सक्छन् त्यो लिएर आउनु पऱ्यो होइन। पहिला योभन्दा अगाडि पनि एउटा सानो इन्डेक्सहरूको नेप्से 30 हो कि 50 के ल्याउने भन्ने कुरा थियो नि त, त्यो त सेलाएर गयो होइन। टिएमएसको कुराहरू छ होइन, अरू टुलहरू चाहिँ के के ल्याउन सकिन्छ, कमोडिटी मार्केटदेखि लिएर सर्ट सेलिङहरूको कुराहरू के के छन् त, त्यो कुराहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ। अब त धेरै स्मार्ट ट्रेडरहरू भइसके होइन। अब घट्दो मार्केटमा पनि कमाउनको लागि के टुल हुन्छन् भनेदेखि त्यसलाई चाहिँ इन्ट्रोड्युस गरिहालौँ होइन। अनि अब नयाँ स्टक एक्सचेन्ज चाहिन्छ भने पनि त्यसमा पनि बहस गरौँ होइन। त्यो कुराहरूमा चाहिँ अलिकति गरिरहेको छु भनेर देखाउने तरिकाले मात्र होइन, रिजल्ट नै देखिने तरिकाले के अब चाहिँ रिजल्टै हो यो तिमीहरूलाई चाहिँ भनेर चाहिँ त्यसरी दिन सक्यो भनेदेखि चाहिँ।
यो नयाँ स्टक एक्सचेन्जकै कुरा गर्दाखेरि पनि यहाँ अब मोटामोटी चाहिँ अब नयाँ स्टक एक्सचेन्ज ल्याउनकै लागि नयाँ अध्यक्षको यत्रो महासङ्ग्रामपछि बल्ल बल्ल नियुक्त हुनुभएको भन्ने कुरा चाहिँ अब यो ओपन सेक्रेट जस्तो भइसकेको छ होइन। नयाँ स्टक एक्सचेन्ज आउँदै गर्दाखेरि चाहिँ फेरि नेप्सेको पुनर्संरचनामा त ध्यान दिने कसैलाई फुर्सदै छैन। यसले चाहिँ कतै न कतै नेप्से इन्डेक्स वा नेप्से नै बिग्रिने हो कि भन्ने खालको त्यो खालको शङ्का उपशङ्का पनि छ। तपाईँले के देख्नु भएको छ?
त्यो गर्नै सक्दैन भनेदेखि अब बिग्रिन्छ भनेर बस्ने कुरा पनि हुँदैन होइन, कि आफै गर्न सक्नु पऱ्यो कि अरूलाई चान्स दिनु पऱ्यो होइन। त्यहाँ चलखेल हुन्छ भन्दैमा त्यो सधैँभरि रोकेर बस्ने कुरा त हुँदैन। चलखेलमा चाहिँ के भइरहेछ भन्ने कुरा त त्यो हेर्ने कुरा छुट्टै छँदैछ होइन। अब उसलाई मौका दिएको पनि हो, उसले गर्न पनि सक्थ्यो। नेप्सेले चाह्यो भनेदेखि गर्न त्यति गाह्रो पनि थिएन। उसले गरिरहेको छैन भनेदेखि चाहिँ अब त्यसमा चाहिँ अब अलिकति चाहिँ सेवन आफै एक कदम अगाडि बढेर चाहिँ पहल गर्नु पर्यो।
यो एउटै कम्पनी दुईतिर लिस्टेड भयो भने के हुन्छ भनेर पनि धेरैजनाले प्रश्न गर्नुभएको छ, के हुन्छ?
त्यो एडजस्ट हुन्छ, प्राइस एडजस्ट त भइहाल्छ, किनकि एउटामा प्राइस कम देख्ने बित्तिकै लगानीकर्ता बाहिर त यतापट्टि साइडमा आइदिन्छ नि त होइन, उता त बढ्ने बित्तिकै सेलर त उता जान्छ नि त। त्यो समग्रमा चाहिँ इन्डियाको मार्केट हेऱ्यो भनेदेखि एक दिनको अथवा इन्टरडेकोमा को लागि चाहिँ अलिकति फ्लक्चुएट हुनसक्छ, अलिकति तलमाथि हुनसक्छ। समग्रमा मार्केटले चाहिँ एडजस्ट गरेकै छ, त्यो चिन्ता गर्नु पर्दैन, त्यो विषय होइन।
भनेको यो त्यति धेरै चिन्ता गर्नुपर्ने विषय होइन। ब्याक टु मार्केट, अब चाहिँ अहिले यो भनौँ न एक हिसाबले बजार अलिकति बढिरहेकै जस्तो स्थिति वा चाहिँ केही पोजिटिभ माहौल बनिरहेको हो कि जस्तो स्थिति होइन। अब यत्रो चाहिँ सरकार परिवर्तनको हल्ला चल्दाखेरि पनि वा चाहिँ सत्ता पक्ष नै सडक सङ्घर्षमा आउँदाखेरि पनि ल अब चाहिँ मार्केटले पचायो भन्ने स्थितिका बिचमा चाहिँ अबको मार्केटको लय चाहिँ कता जाँदैछ त्यहाँ पनि बहस गरौँ।
हुन्छ। मार्केटको लय अलिकति लङ टर्मको लागि जहिले मार्केट बुलमै हो। मार्केट अहिले हाम्रो मार्केट बुलमा छिरिसकेको छ। यसमा विभिन्न न्युजहरू आउँछन् नै होइन, त्यो भनेको चाहिँ एउटा बाइङ अवसरको रूपमा लिनुपर्ने हुन्छ होइन। पहिला जस्तो मार्केट चाहिँ अब लामो समयसम्म एउटै रेन्जमा चाहिँ खेलेर नबस्ला। रेन्जमै खेल्ने हो भने अब मार्केटको रेन्ज चेन्ज भइसक्यो। पहिला 8800 2200मा धेरै लामो समय खेल्यो भनेदेखि अब 2500देखि 3000को लेभल हो त्यो खेल्न, अब केही समय खेल्यो भनेदेखि। त्यस पछाडि भनेको त हामी 3200 माथि गइसके पछाडि मात्र एकदम मान्छेलाई रियल बुल आयो भनेर चाहिँ अलिकति कन्भिन्स हुन्छ र त्यस पछाडि चाहिँ मेन आउनुपर्ने पैसा होइन, नयाँ लगानीकर्ताहरूदेखि लिएर एउटा माहौल क्रिएट बुलको हुने भनेको त्यो फेज हो होइन। त्यो फेजमा चाहिँ अब कहिले जान्छ कसरी जान्छ त्यो थाहा छैन होइन, जान त एक दिन पक्कै जान्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मार्केटको माहौल चाहिँ अब सानोतिनो कुराहरूमा यो मौद्रिक नीतिको रिभ्यूको जस्तो कुराहरू, सरकार परिवर्तनको कुराहरू भनेको चाहिँ गौण कुराहरू हुने कि मार्केटलाई चाहिँ। मार्केट बुलमा छ भनेदेखि अहिलेसम्मको हिस्ट्री हेर्छौँ भनेदेखि बुलबाट चाहिँ कम्प्लिट गरेर मात्र चाहिँ उसले आफ्नो कम्प्लिट यात्रा चाहिँ तय गरेको छ भन्नाले प्रिभियस हाईभन्दा माथि नै मार्केट चाहिँ राम्रो अङ्कले माथि चाहिँ रहेको छ। त्यही हिसाबले गर्दाखेरि अब के यस्तै इन्डिसिजन सिचुएसन रहिरह्यो भनेदेखि केही टाइम चाहिँ माथिल्लो रेन्जमा खेलेर मात्र माथि जाला होइन। एउटा सानो कुरा मात्र तपाईँको चेन्जेस देखियो भनेदेखि योभन्दा अगाडि चाहिँ जुन पोजिटिभ माहौल थियो नि त्यसमा फ्युलको काम गर्थ्यो, क्याटलिस्टको काम गर्थ्यो, त्यो हुन सकेन होइन।
अहिलेको यो माहौल चाहिँ वा त्यो पोजिटिभिटी र नेगेटिभिटीलाई हामीले एनालाइसिस गर्ने हो भने अहिलेको मार्केटमा चाहिँ लगानीकर्ताहरू होइन एकदम कन्फिडेन्ट भएको अवस्था हो कि होइन, पर्खर हेरेको अवस्था हो कि होइन, अब यो त अलिक बिग्रेला बिग्रेला जस्तो भइसक्यो भन्ने स्थिति हो कि के हो स्थिति चाहिँ?
एउटा मेन्टालिटी के हुँदो रहेछ भन्दाखेरि मैले यो अलिकति एनालाइसिस गर्दाखेरि होइन, साइकोलोजी एनालाइसिस गर्दाखेरि मान्छेको एउटा प्याटर्न हुँदो रहेछ कि बजारको जस्तो प्याटर्न हुन्छ नि, मान्छेको सोचाइको पनि प्याटर्न हुँदो रहेछ। ए तपाईँ दुःखी हुनुहुन्छ भनेदेखि मार्केट बढे पनि दुःखी हुनुहुन्छ, घटे पनि दुःखी हुनुहुन्छ कि। अब एउटा तपाईँको चाहिँ अब कसैको चाहिँ जहिले पनि दुःख हुने मात्र, जहिले पनि चिन्ता लिने छ, हरेक सिचुएसनलाई उसले पोजिटिभ रूपमा लिँदैन भनेदेखि चाहिँ यसले त पछि नेगेटिभ लिएर आउँछ नि, अहिले खुसी भएर के हुने र भन्ने सोध्छ कि। मार्केट बढ्छ भनेदेखि ऊ ए घट्नको लागि अब कसैले बढाइदियो होइन, अब यो थचारिन्छ भनेर ऊ टेन्सन हुन्छ। थचारियो भने पनि ऊ त स्वाभाविक टेन्सन हुने भयो, किनकि उसँग स्टक छ होइन, अब मार्केट सकियो नि भन्ने तरिकाले उसले चिन्ता गर्छ होइन। त्यो हिसाबले गर्दाखेरि मान्छेको त्यो एउटा प्याटर्न हुन्छ कि सोच्ने प्याटर्न होइन, त्यो मेन्टालिटी त्यही अनुसारको जान्छ होइन। त्यसले चाहिँ समग्र मार्केटलाई चाहिँ एउटा इन्डिभिजुअलको प्याटर्नले चाहिँ खासै फरक पर्दैन, तर मासमा सेम प्याटर्नै छ भनेदेखि मात्र बुल र बियरको चक्र सुरु हुने हो होइन। तर अहिलेको सिचुएसन हेर्छौँ भनेदेखि चाहिँ बिग मनी चाहिँ कुनै न कुनै तरिकाले चाहिँ अवसर नै खोजिरहेको देखिन्छ। उसले उसको जुन डिस्ट्रिब्युसन आइरहेको छ होइन, उसले चाहिँ डिस्ट्रिब्युसन गरे पनि तत्कालै अकुमुलेट गर्नलाई नै अलिकति खोजेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ केही न केही आइदिएको भए चाहिँ हुन्थ्यो।
जे भए पनि एउटा मात्र कुरा एड्रेस मात्र भइदिएको भएदेखि चाहिँ तपाईँलाई चाहिँ यो मार्केटलाई चाहिँ रियल बुल देख्नको लागि चाहिँ धेरै कुर्नु पर्दैन थियो। अब यो 3 महिना पछाडि अब अहिले फर्स्ट पहिलो त्रैमासिक समीक्षा आयो, त्यसको 3 महिना भनेको धेरै छैन होइन। अर्धवार्षिकमा चाहिँ केही न केही एक्सपेक्ट गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले पहिलो त्रैमासिकमा चाहिँ कहिले पनि एक्सपेक्ट गर्दिनँ क्या, मैले जहिले हेर्छु जहिले पनि पहिलो त्रैमासिकमा चाहिँ ए हात्ती आयो हात्ती आयो फुस्सा भन्ने नै मैले देखिरहेको हुन्छु होइन। त्यही हिसाबले मैले यसमा चाहिँ खासै एक्सपेक्ट गरेको छैन। अर्धवार्षिक र त्यो पूर्ण त्यो नयाँ समीक्षामा चाहिँ हामीले एक्सपेक्ट गर्न सक्ने ठाउँ चाहिँ धेरै नै रहन्छ। मैले अर्धवार्षिक समीक्षामा चाहिँ केही नयाँ कुराहरू आउँछ भन्ने मेरो एक्सपेक्टेसन छ। यदि अर्धवार्षिकमा आउँछ भनेदेखि मार्केटले चाहिँ पहिले रियाक्ट गर्छ क्या, भन्नाले के आउँदैछ भने बिग मनीलाई थाहा हुन्छ, उसले आकलन गर्न सक्छ होइन। अनि अहिले अर्को भनेको चाहिँ यो टाइममा मार्केट विगतमा के भएको थियो त भनेर हेर्छौँ भनेदेखि तपाईँको चाहिँ 26 वर्षको यदि हिस्ट्री हेर्छौँ भनेदेखि डिसेम्बर महिनामा खासै डराउनु पर्दैन। 19 पटक मार्केट बढेकै छ डिसेम्बर महिनाभरि, त्यही 6-7 पटक चाहिँ मार्केट घटेको छ। तर बुलमा छिरिसकेपछि डिसेम्बर महिनामा अहिलेसम्म मार्केट घटेको छैन भन्नाले त्यो महिनाभरि चाहिँ मार्केट चाहिँ ग्रिन क्यान्डलमै क्लोज भएको छ। त्यही भएर जनवरी र यो जुलाई अगस्तमा चाहिँ एउटा टुप्पो अथवा हाई बन्ने चाहिँ टप बन्ने चाहिँ प्रायः मार्केटले बनाइरहेको छ। त्यही हिसाबले गर्दाखेरि यो बेलामा चाहिँ मार्केट पोजिटिभ नै रहन्छ भन्ने मेरो एक्सपेक्टेसन हो। हिस्ट्रीलाई हेर्छौँ भनेदेखि अहिले नेगेटिभ कुराहरू पनि खासै केही छैन होइन। पोजिटिभ नआएर मात्र हामीलाई चाहिँ नेगेटिभ जस्तो लागे पनि यो यसले चाहिँ एक दुई दिनमै पचाउँछ कि यस्तो कुराहरूलाई चाहिँ, किनकि मार्केट बुलमा भइसके पछाडि नेगेटिभ सानोतिनो कुराहरूलाई पचाउँछ। अब पचाउनै पर्ने यस हुनै पर्ने कुरा त्यस्तो पनि छँदा पनि छैन होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यो समीक्षा पछाडिको एक दिन चाहिँ मार्केट भोलाटाइल रहन्छ क्या, जहिले पनि समीक्षा पछाडि मार्केट तलमाथि रहन्छ। त्यसले चाहिँ धेरै दिन चाहिँ अब यदि सेलिङै आयो भने पनि इन्टरडेमै सकिन्छ अथवा एक दिनमा चाहिँ यसले कम्प्लिट गर्छ।
यो भनौँ न, धेरैजना दर्शकले यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि चाहिँ एउटा ठेट उत्तर के पनि खोज्न सक्नुहुन्छ भने आइतबारको मार्केट के हुन्छ भन्ने होला, के हुनसक्छ?
अहिले पनि मैले जोडेँ होइन, समीक्षाको भोलिपल्ट चाहिँ जहिले मार्केट चाहिँ भोलाटाइल भएको देखिन्छ क्या, पोजिटिभ आए पनि नेगेटिभ आए पनि केही नभए पनि, किनकि त्यहाँ त एउटा बहस गर्ने ठाउँ भयो नि त। अहिलेको बहस के भन्दाखेरि समीक्षा भइदियो। समीक्षा कसैको लागि नराम्रो नआउनु पनि राम्रो भन्ने तरिकाले रूपमा लिएका छन्। कतिले चाहिँ ए लगानी ठुला लगानीकर्ताहरूले त यस्तो एक्सपेक्ट गरेको थियो, केही एड्रेस भएन छ भन्ने हुन्छ। ठुला लगानीकर्तालाई थाहा थियो कि त्यो केही आउँदैन भने थाहा थियो, न्युजहरू बाहिर जे जति आए पनि रिटेलरले त्यो न्युजलाई जसरी लिए पनि उनीहरूलाई थाहा थियो। अब के हुनसक्छ भन्दाखेरि केही आएन भनेर चाहिँ तर्सिने भनेको चाहिँ रिटेलर साना नै हो कि उनीहरूले चाहिँ सेलिङ आउन सक्छ, किनकि उनीहरूले मौद्रिक नीति हेरेर मात्र डिसिसन लिन सक्छु लिन्छु भनेर जसले सोचेका छन् उनीहरूले चाहिँ बेच्ने भए। अब मेन डिसाइड गर्ने भनेको बिग मनी हो नि त। बिग मनीले चाहिँ यो बेलामा के गर्न सक्छ भन्दाखेरि ऊ पनि बाइङमै उसमा हेरिरहेको छ भनेदेखि त्यो आएको सेलिङलाई त अब बाइङ अवसर रूपमा लिनु पऱ्यो नि त होइन। उसले किन्न थाल्छ होइन, उसले बेच्ने उसले किन्ने, त्यसपछि मार्केट फेरि अब किन्न थाल्छ, अलिकति माथि बढ्छ नि, अब मेरो पोइन्टमा आयो भने चाहिँ उसले फेरि बेच्छ होइन। त्यो अलिकति मार्केट चाहिँ भोलाटाइल हुन्छ होइन। कुन अब नेगेटिभ अथवा पोजिटिभ केमा हुन्छ एक दिनमा त्यो कारोबारमा भन्न सकिँदैन होइन। यदि तल्लो प्राइसलाई चाहिँ तल्लो पोइन्टलाई चाहिँ रिजेक्ट गरेर अलिकति माथि नै क्लोज गर्न सकियो भनेदेखि सन्डे मन्डेबाट चाहिँ मार्केट चाहिँ आफ्नै लयमा चाहिँ जान्छ, त्यति प्यानिक हुनु पर्दैन होइन। त्यो बेला क्यान्डल कस्तो भन्छ, क्यान्डल भनेको माथिल्लो त्यान्द्रो र तलको त्यान्द्रो हेर्नुपर्छ कि एउटा बडी बनी एउटा बडीको साइज भयो, त्यसपछि तल्लो लामो त्यान्द्रो बन्यो भनेदेखि त्यो भनेको चाहिँ बिग मनीले मजाले खाइरहेछ, जति फालेको छ उसले उठाइरहेछ, त्यो चाहिँ अलिक माथि लगिरहेछ। यदि तल्लो माथिल्लो प्राइस रिजेक्ट भइरहेछ भनेदेखि चाहिँ सेलिङ चाहिँ अझ बाँकी छ भन्ने तरिकाले बुझ्नु पऱ्यो। मार्केट भोलाटाइलै रहन्छ, धेरै इन्डिङ चाहिँ तपाईँको धेरै अङ्कको तलमाथि हुँदैन मेरो एनालाइसिसमा चाहिँ होइन, विगतको ट्रेन्ड त्यो देखियो भनेदेखि। अनि एक दुई दिनमा चाहिँ किनकि केही आएन नि त मौद्रिक नीतिमा भनेदेखि मार्केट भनेको अब आफ्नै फ्लोमा बग भन्न खोज्यो नि त, त्यसपछि अब आफ्नै फ्लोमा बग्छ।
यो धेरैजनाले सोध्नु भएको अर्को एउटा प्रश्न पनि के छ भने अहिले त बजार बढ्दा पनि घट्दाखेरि पनि चर्चा चाहिँ नन फन्डामेन्टलकै वा चाहिँ भनौँ न एकदम लो क्याप कम्पनीकै वा चाहिँ अब अस्तिकै हिसाबमा हेर्ने हो भने पनि कर्णाली डेभलपमेन्ट ब्याङ्कको त्यो लेभलको चर्चा हुँदाखेरि चाहिँ नबिल एनआइसिएसियाहरूको त चर्चै छैन बजारमा। यो फन्डामेन्टल वा कमर्सियल ब्याङ्क त बिर्से कि क्या हो भन्ने खालको चर्चा पनि बजारमा छ। यो खास भइरहेको चाहिँ के हो? यो मनोविज्ञान चाहिँ कस्तो हो खासमा लगानीकर्ताको?
होइन, त्यो त स्वाभाविक हो। अब मार्केटमा न्युज के आउँछ भन्दाखेरि जसमा सर्किट लागेको छ, जुन बढी कारोबार भएको छ, त्यही कम्पनीको न्युज आउने हो नि त होइन। अब जुन यो फन्डामेन्टल्ली राम्रो कम्पनीहरूको ब्याङ्कहरूको त त्यो त देखिँदैन होइन, तिनीहरू त अहिले त साइड लागेका छन्, किनकि त्यसमा खेलाडी छैन, खेलाडी भएको स्टक मात्र चलिरहेको छ। तपाईँको ठुला यो जुन हाई क्यापमा खेलाडी लाग्दाखेरि के हुन्छ भन्दाखेरि उसलाई त डर हुन्छ नि, त्यो जसले चलाउन खोजिरहेछ ऊ जस्तो ऊ त्यही 1 लाख किता ऊ बाइकमा बस्यो भनेदेखि त सेलमा दिन सक्छ नि कसैले, किनकि 1 लाख किता त त्यो ब्याङ्कको त हुनसक्छ अर्कोसँग होइन, त्यसमा खेल्नलाई त धेरै गाह्रो हुन्छ। अहिलेको माहौल भनेको त त्यही टिपन टापन जस्तो कि कुनमा चाहिँ गर्न सकिन्छ, किनकि फाइनेन्सपछि अब डे ब्याङ्कको पालो आएको छ होइन, डे ब्याङ्कपछि अर्को आउला, ब्याङ्कको पनि पालो आउला। तर ठुला लगानीकर्ताहरूको कन्फिडेन्स नभएको हिसाबले चाहिँ उनीहरूले साना चलाइरहेको छ, कसैले चलाइरहेको छ भनेदेखि म ब्याङ्क चलाएर देखाउन सक्छु भनेर कसैले किन आँट गर्न सकेन होइन, त्यो पनि त हो नि त। उनीहरूले यदि साना लो क्याप चलाइरहेका छन् भनेदेखि ऊ नियममा बसेर गरेको छ कि छैन त होइन, नियममै बसेर गरे पनि कति एथिक्सको कुरा हुन्छ कि यसले मार्केटमा समग्रमा कसरी असर पारिरहेको छ, मलाई पछिको दिनमा चाहिँ मलाई आफूलाई चाहिँ असर पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यो म्यानिपुलेटर पनि सोच्नु पऱ्यो कि। अहिले इगो देखाउने समय पनि आउँछ होइन, त्यो पनि देखाउँदै जाउँला, केही छैन, तर अहिलेको लागि राइट टाइम हो कि होइन भन्ने कुरा सोच्नु पऱ्यो नि त होइन। अहिलेको लागि राइट टाइम थिएन, उसले गर्यो, उसले गल्ती गर्यो, त्यसको मार उसले मात्र भोग्दैन, हामीहरूले पनि भोग्छौँ। कुनै बेला त पछि के हुन्छ त त्यो पछि नै देखिन्छ।
यसले कतै न कतै त्यो नीतिमै हिट गर्ने गरी इगो लिइदिन पनि सक्ने भयो रेगुलेटरले।
सक्ने भयो नि। यो अगाडिको जति नीति लिएको थियो एउटा त्यो 4-12 को क्यापदेखि लिएको कुरा त त्यही त हो नि होइन। अब यस्तो एउटा नीति उसँग हतियार धेरै छ कि हामी लडाइँ लड्न गयो भनेदेखि जसले हतियार छ उसले त गर्ने हो, पहिला सुरुमा त उसको रवैया हेर्छ नि त, उसले के के गर्न सक्छ होइन। खेल मैदानमा त उसले त नियामक निकाय भनेको रेफ्री होइन कि हो त, उसले त हेरेर बस्ने हो कसले के खेलिरहेछ होइन, पछि कसलाई के डन्डा चलाउनु पर्छ भन्ने कुरा त नियामक निकायलाई थाहा हुन्छ नि त होइन। पुरै खेललाई नै असर पार्ने तरिकाले डन्डा चलाइदियो भनेदेखि त खेलाडीहरू जसले चाहिँ फेयर गेम खेलिरहेका थिए तिनीहरू पनि त आउट हुने भयो नि त होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ सबैलाई असर पार्ने तरिकाले चाहिँ नआओस्, जसले गरेको थियो यदि बदमास गरिरहेको छ भने नियामक निकायले चाहिँ कि त्यसैलाई समात्न सक्नु पऱ्यो, अथवा अलिकति स्लो असर पर्ने तरिकाले होइन, कुनै नीति नियम लिएर आउँछ भनेदेखि त्यसको इम्प्याक्ट चाहिँ आजको भोलि देखिने होइन, तर केही समय पछाडि देखिने तरिकाले चाहिँ लिएर आयो भनेदेखि चाहिँ आम लगानीकर्ताहरू पनि बस्न चाहिँ सक्थ्यो।
अन्त्यमा यो जस्तो भनौँ न, तपाईँले अघि नै पनि भन्नुभयो पहिला फाइनेन्समा एकदम र्याली आइरहेको थियो, सबै फाइनेन्समा लागेका थिए, अहिले डेभलपमेन्ट ब्याङ्कमा अलिकति चाहिँ केही आएको हो कि जस्तो देखिएको छ। यो के अबको समय वा अबको केही समय चाहिँ डेभलपमेन्ट ब्याङ्कले लिड गर्ने वा डेभलपमेन्ट ब्याङ्कमै र्याली आउने भन्ने त्यस्तो स्थिति हो?
बढिरहेको छ भनेदेखि त बढ्छ नै सोच्ने हो हामीले अब टेक्निकल एनालाइसिस गर्दाखेरि होइन, घटिरहेको मार्केटलाई घट्छ नै सोच्ने हो, जबसम्म सपोर्टमा आउँदैन, सपोर्टमा त्यसको रियाक्सन हेरिँदैन, त्यही नै सोच्ने हो। अहिले हेर्छौँ भनेदेखि चाम त्यसैमा देखिएको छ होइन, फाइनेन्स पछाडि डेभलपमेन्ट ब्याङ्क भयो, माइक्रो फाइनेन्समा पनि आउला बिस्तारै होइन, त्यो कुराहरूमा चाहिँ देखिन्छ। सधैँभरि त्यो एउटा लेभलमा चाहिँ तिनीहरू चाँडै पुग्छन् नि त। ब्याङ्क त पो ठुलो हाई क्याप हो र त्यो बिस्तारै जान्छ, त्यसको प्राइस बढ्नलाई किनकि तल्लो तल्लो रेन्जमै छ होइन, त्यसलाई बढाउँदा त धेरै अलिकति बल बढी प्रयोग गर्नुपर्छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो उसमा चाहिँ ठिकै नै तरिकाले चाहिँ गएको चाहिँ देखिन्छ अहिलेसम्म चाहिँ। अहिले भनेको अरूसँग कम्पेरिजन गर्दा मात्रै हामीलाई हाई लागेको हो कि, खासै रियल बुलमा भनेको त्यो प्राइस सस्तै हो कि, डेभलपमेन्ट ब्याङ्क पनि सस्तै हो, फाइनेन्स पनि सस्तै हो, तर किन सँगसँगै जान सकेन त अरू हाई क्यापहरू भन्ने मात्र कुराहरू हो होइन। त्यसमा चाहिँ अलिकति हामी सजग पनि हुनुपर्छ होइन, अलिकति राइट टाइममा कसरी निस्किने, अपरेटरभन्दा चाहिँ सँगसँगै चलिरहेको छौँ कि छैन, सक्छ सक्दैनौँ भन्ने कुराहरू चाहिँ त्यो विचार गर्नुपर्छ होइन। यसो म तपाईँलाई एउटा सानो प्रसङ्ग मात्र भनिदिन्छु होइन।
प्लिज।
जस्तै भ्यागुतोलाई चाहिँ हामीले पानीमा चिसो पानीमा राखेर चाहिँ हिट बिस्तारै बढायो भनेदेखि उसले त टेम्परेचर अनुसार आफ्नो बडीको टेम्परेचर पनि एडजस्ट गर्दै जान्छ नि होइन। तर एउटा फेज आउँछ कि उसले एडजस्ट गर्न सक्दैन, अब गल्छ होइन, अब ऊ चाहिँ चाहेर पनि त्यहाँनिर जम्प गर्न सक्दैन। पहिला सुरुमा उसलाई जम्प गर्न अल्छी लाग्छ होइन, बढिरहेछ, आनन्द आइरहेछ, म एडजस्ट गर्न सक्छु, मेरो क्यापेसिटी हो भने सोध्छ। एउटा लेभलमा टेम्परेचर पुगिसकेपछि त्यो अब उसले चाहेर पनि जम्प गर्न सक्दैन। अब त्यो तातो पानीमा उम्लेर मर्नुको विकल्पै रहँदैन कि त्यो। अब त्यो भ्यागुतो तातो पानीले मरेको होइन, उसले राइट टाइममा राइट डिसिजन गर्न नसक्दाखेरि किनकि त्यो पानीले त उसलाई सुरुमै मारेको होइन कि, बिस्तारै चिसो बढाउँदै हिट बढाउँदै जाँदाखेरि उसले राइट टाइममा राइट डिसिसन लिन सकेन। यसै गरी चल्छ, यसरी नै हुन्छ भन्ने सोच्यो। हामी लगानीकर्ताहरू नि ब्याङ्क अथवा कुनै सेक्टर बढिरहेको छ भन्दाखेरि अब यत्तिकै हुन्छ, यसरी जान्छ भन्ने तरिकाले सोच्नु भएन। तपाईँ एउटा फेजमा पुगेर जब अपरेटरले फाल्न थाल्छ नि, त्यो भ्यागुतोको हालत हुन्छ कि तपाईँ डिसिसन लिन सक्नुहुन्न, अथवा तपाईँसँग इनर्जी हुँदैन, अथवा सामर्थ्य हुँदैन कि जसरी भ्यागुतो गलिसक्यो नि त भनेदेखि त्यो सिचुएसन पुग्नुभन्दा अगाडि चाहिँ डिसिसन लिन सक्नु पऱ्यो कि। त्यो तरिकाले चल्न सक्नुहुन्छ भने त्यो सेक्टरमा पनि खेल्न सकियो। नभएदेखि त अरू सेक्टरलाई कम्पेरिजन गर्छौँ भनेदेखि अपरेटरले चलाएको जहिले पनि रिस्क हुन्छ, तर गेन पनि राइट टाइममा राइट डिसिजन लिन सक्यो भनेदेखि राम्रो रिटर्न पनि हुन्छ।
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हवस्, तपाईँलाई धन्यवाद।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँले सुभाष चन्द्र ढुङ्गाना सरसँग सोध्नुपर्ने केही प्रश्नहरू छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसनमा आस्क एन एक्सपर्ट अप्सन राखिएको छ। सो अप्सनमा गएर आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुनेछ। आजका लागि भने कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। arthasarokaar.com पढ्दै, हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।